Subject plus is plus verb 4 plus object, present perfect, subject plus has or have plus verb 3 plus object, present perfect continuous, subject plus has, have plus been plus verb 4 plus के को त प्रेजेन्ट टेन्स को है त। ओके, सिम्पल प्रेजेन्ट मिन्स जसमा चाहिँ सामान्य वर्तमान भन्छौँ। Present continuous means, continuous means that types of time which are now continue, yeah okay. त्यस्तो प्रकारको समय जुनसुकै काम होस् त्यो चाहिँ अहिले हामीहरू के गरिरहेका छौँ त नाउ अहिले गरिरहेका छौँ भनेपछि चाहिँ के हो त कन्टिन्युअस भयो। पर्फेक्ट भनेको पूर्ण, प्रेजेन्ट पर्फेक्ट मिन्स पूर्ण वर्तमान। Okay, the present perfect continuous means पूर्ण अपूर्ण वर्तमान भन्छौँ। Okay, let's write subject plus has, have plus been plus verb plus object. Okay, first of all you have to copy that all the structure first, and then if you finish, then you have to type in chat yes sir है त। तपाईहरु यदि सक्नुभयो भने च्याटमा चाहिँ यस सर भन्नु होला, अनि त्यसपछि अर्को स्ट्रक्चरतिर जान्छौँ हामी। ओके गुड, यस सर भन्नुभएको छ भुवनजीले। Any others? Good. Yes sir भन्नुको सर सर सैन्यमा तीनवटाको मात्र आउन्न र भन्नुभएको छ भुवनजी। ओके, सैन्यमा चाहिँ सिम्पलको मात्रै आउँछ, सिम्पल टेन्सेसहरूको। ओके गुड, सिम्पलको मात्रै आउँछ, सिम्पल प्रेजेन्ट टेन्स, सिम्पल, अनि त्यसपछि past and then simple future है। ओके गुड, तर अरू सिक्दा पनि गाह्रो, पछि गएर अरू काम अरूमा पनि काम लाग्छ है। यसमा चाहिँ कुनै कन्फ्युजन नहुनु होला। अरूमा पनि अब अधिकृत क्याडेटहरूको लागि पनि भयो। मैले आज खासमा यो एएसआई प्लस अब तपाईँहरूलाई सिम्पल प्रेजेन्ट टेन्स जसलाई पढ्नुपर्छ, अब सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर जुन चाहिँ पढ्नुपर्ने हुन्छ त्यो चाहिँ यसमै भित्रैबाट पढ्नुपर्ने भएकोले त्यस कारण चाहिँ मैले सबै अरू साथीहरूलाई पनि है त, सुरक्षा निकायका अरू साथीहरूलाई पनि हेल्प हुने भएकोले मैले सबै लेखाइदिइरहेको छु है। ओके ओके, फिनिस गरिसक्नुभयो सायद है। Okay, next one. हुन्छ विशालजी, एसआर सैन्यको क्लास छुट्टै क्लास हुन्छ नि? हुन्छ विशालजी, एकदम सैन्यको लागि पनि फेरि हामी क्लास गर्छौँ है। ओके, सैन्य सहित सैन्यको पनि तपाईँको सिम्पल टेन्सेस साथीहरूलाई पनि अरू साथीहरूलाई पनि हेल्प होस् भनेर मैले सबै गरिदिएको छु है। ओके, त्यस कारण चाहिँ अब चाहिँ हामी जान्छौँ पास्टमा।
Past tense. Past tense है। ओके, पास्ट टेन्स मिन्स के त? ओके, भनेको चाहिँ के त? पास्ट टेन्स मिन्स जुन चाहिँ हामीले गरिसकेको कामहरू छ, बितिसकेको समय भन्छ है, जुन चाहिँ हामीले that types of which we are already done है त। अब चाहिँ कस्तो किसिमको कामहरू त? जुन कामहरू हामीले गरिसकेका छौँ है, अलरेडी भन्ने काममा चाहिँ हामीले चाहिँ पास्ट टेन्स युज गर्छौँ। Let's write the structure of past. Okay, sorry for that, नेटवर्कको अलिकति समस्या भयो, मेरो लाइट चाहिँ काटिए रहेछ है। ओके, is this राम्रोसँग देखिरहेको छ सबैजना साथीहरूलाई?
ठिक छ सर, ठिक छ, राम्रो देखिरहेछ।
के जुम गर्नुपर्ने छ कि ठिक छ सर? ओके,
ठिक छ।
पास्ट टेन्स भूतकाल, this simple past means के त? सामान्य भूत। What's the structure of simple past? The structure of simple past is subject plus verb 2 plus object. Past continuous, subject plus was, were plus verb 4 plus object. Next one, अर्को छ past perfect. Past perfect. Okay. Subject plus has, had plus verb 3 plus object. Subject plus had plus verb 3 plus object. Next one, past perfect continuous.
Okay, subject plus had plus been plus verb 4 plus continuous is subject plus had plus been. You have to memorize that. Other learn the correct form of the verb, and then we have to change the transformation. So WH question also we have to change that all the structure. Okay, to memorize that structure है त। त्यसका लागि स्ट्रक्चर हो है त, कुन टेन्स हो है। ओके, त्यस कारण तपाईँहरूले यो कुराहरू याद गर्नुपर्छ। ओके, कपी फर्स्ट है। यदि कपी गरिसक्नुभयो भने यस सर भन्नुहोस्, म अर्कोतिर लाग्छु। गुड विशालजी, भुवनजी गुड, यस सर भन्नुभएको छ, गुड है। ओके, मैले अर्को लेखेँ है। त्यसो भए फ्युचर टेन्स, भविष्यकाल हो। ओके, फ्युचर टेन्स, भविष्यकाल। Okay, let's write the structure of simple future. Simple future, subject plus shall or will plus verb 1 plus object. That's the structure of simple future. Okay, next one, future continuous. Subject plus shall or will plus be plus verb 4 plus object. Next one, future perfect. Okay, future perfect. Subject plus shall or will plus have plus verb 3 plus object. Next one, future perfect continuous. Subject plus shall, will plus have plus been plus verb 4 plus object. Okay, copy it also है। यसलाई पनि एकछिन कपी गर्नुहोस् त सबैजना साथीहरू। कपी गरिसक्यो भने सर भन्नु होला, फेरि म अरू कुराहरूतिर जान्छु।
भुवनजी यस सर भन्नुभएको छ, गुड है। अरू साथीहरू सबैजनाले good, Vishalji good. Okay, any others friends सबैजना ल गुड है, सबैजनाले साथी यस सर भन्नुभएको छ, ल गुड। ओके, अब चाहिँ मैले तपाईँहरूलाई के क्वेसन गरेँ, ओके के सम्झाएँ फेरि मैले। Okay, what you find out from there? Okay, every structure, प्रत्येक स्ट्रक्चरबाट तपाईँले के पत्ता लगाउनु भयो त? Okay, every continuous and perfect continuous है त। कन्टिन्युअस र पर्फेक्ट कन्टिन्युअसमा कुन फर्म अफ भर्बको कुन फर्म हुने रहेछ त? भर्ब फोर हुने रहेछ। भर्ब फोर मिन्स आइएनजी है, भर्ब फोर मिन्स आइएनजी भनेको चाहिँ कन्टिन्युअस र पर्फेक्ट कन्टिन्युअसमा कुन भर्ब हुँदो रहेछ त? भर्ब फोर, जसमा चाहिँ के हुन्छ त? आइएनजी थप्नुपर्छ है। बेस भर्बमा चाहिँ आइएनजी थप्यो भने चाहिँ के हुन्छ त? भर्ब फोर हुन्छ। Every continuous have verb four है। अनदर थिङ्स, अर्को कुरा चाहिँ के त? एभ्री पर्फेक्ट, प्रत्येक हो, चाहे त्यो सिम्पल प्रेजेन्ट सिम्पल सरी प्रेजेन्टको पर्फेक्ट होस्, चाहे त्यो पास्टको पर्फेक्ट होस्, प्रत्येकको पर्फेक्टसँग चाहिँ कुन फर्म अफ भर्ब हुन्छ त? भर्ब थ्री हुन्छ है। Okay, every continuous and perfect continuous have verb four, every perfect have verb three. चाहे त्यो प्रेजेन्टको होस्, चाहे त्यो पास्टको होस्, चाहे त्यो फ्युचरको होस्, यदि प्रेजेन्ट कन्टिन्युअस छ, पास्ट कन्टिन्युअस छ, फ्युचर कन्टिन्युअस छ भने त्यसमा चाहिँ कुन भर्ब हुने भयो त? भर्ब फोर हुने भयो है। त्यो perfect continuous like that also perfect कन्टिन्युअससँग पनि कुन फर्म अफ भर्ब हुने भयो त? भर्ब फोर हुने भयो। एन्ड then पर्फेक्टसँग चाहिँ के हुने भयो त? भर्ब थ्री हुने भयो। यहाँबाट चाहिँ यति कुरा थाहा भयो। अर्को कुरा, first of all you have to memorize that the all the structure अनि अदर पहिला चाहिँ तपाईँहरूले सबै स्ट्रक्चरहरू याद गर्नु पर्यो, त्यसपछि सबै कुराहरू तपाईँहरू you can change all the transformation of the sentence है त। Another things also you have to change that. Okay, यसपछि मैले तपाईँहरूलाई where is the present simple tenses use, continuous and then perfect and then perfect continuous. अब चाहिँ अब सिम्पल कहाँ युज गर्ने अनि कन्टिन्युअस कुन ठाउँमा युज गर्ने, पर्फेक्ट कुन ठाउँमा युज गर्ने। Let's write some rules. Okay, केही हामी यसमा चाहिँ केही रुल्सहरू लेख्छौँ। ओके, अब के देखाउँछ त? सिम्पल प्रेजेन्ट, जसमा चाहिँ प्रेजेन्ट टेन्समा चाहिँ हो, प्रेजेन्ट टेन्समा चाहिँ सिम्पल प्रेजेन्ट भनेर पढ्थ्यौँ हो। Okay, right, the simple present tense is used to show, the simple present used to show. अब के देखाउँछ त? सिम्पल प्रेजेन्टले चाहिँ के के कुराहरू देखाउँछ भन्ने कुराहरू हो है। सिम्पल प्रेजेन्टले के के कुराहरू देखाउँछ भन्दाखेरि चाहिँ ओके, प्रेजेन्ट अफेयर्स है, habitual actions, present affairs, okay, habitual actions, okay, repeated actions, true, truth or what, Truth or facts true, facts true all of the times, all of the times हो। Okay, all of the times. अब चाहिँ के के जनाउँछ है? ओके, अर्को saying the and proverbs है त, sayings and proverbs and fixed time table, saying and proofs or okay, saying and proverbs, proverbs, saying and proverbs. Okay, and then fixed timetable, fixed timetable. Okay, then works, works. Okay, then works with verb of like and dislike also, dislike है। एक्स्ट्रा कुराहरू चाहिँ के देखाउँछ त? यो present or simple present tense use to show है त। यदि सिम्पल यस्ता कुराहरूमा चाहिँ हामीले कुन भर्ब लाउनु पर्दो रहेछ त? Simple present tense. Which form of the verb? Simple present tense. For example है, okay, for example Suman dot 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 a car nowadays. Okay, option drive. Okay, listen hey friends, अब चाहिँ कसरी correct form of the verbs, okay, how to use simple present tense है त। अब चाहिँ कसरी सिम्पल प्रेजेन्ट टेन्सको युज गर्ने भन्ने कुरा हो है। Okay Suman, okay space, okay gap a car nowadays, there is a verb drive है त। अब ड्राइभ भर्ब छ। अब चाहिँ हामीले करेक्ट फर्म यसमा चाहिँ कुन फर्म अफ भर्ब लाग्छ त है त? Which of verb is suitable here, कुन चाहिँ भर्ब चाहिँ सुइटेबल हुन्छ, कुन भर्ब अफ फर्म सुइटेबल हुन्छ त यहाँ त है। ओके, सिम्पल प्रेजेन्ट टेन्स हामीले स्ट्रक्चर पढेछौँ सिम्पल प्रेजेन्ट टेन्सको, subject plus verb 1 or verb 5 plus object हो। Okay, that is the nowadays, look there signal होस्। ओके, अझै यदि त्यहाँ now a days भनेको चाहिँ के हो त? अहिलेका दिनहरूमा, प्रेजेन्ट अफेयर्स हो। यो चाहिँ के हो त? प्रेजेन्ट अफेयर्स हो, अहिलेका दिनहरूमा भनेपछि वर्तमानको समयमा now a days. हेर्नुहोस् है, यस्ता now a days है त। अनि त्यसपछि नाउ छ भने त्यो प्रेजेन्ट टेन्स हो है। अझै now a days भनेको प्रेजेन्ट अफेयर्स है। यो के हो त? प्रेजेन्ट अफेयर्स भनेपछि सब्जेक्ट के छ त? सिङ्गुलर छ। अझै यहाँ कुन भर्ब लाग्छ त? भर्ब 1 लाग्छ कि भर्ब 5 लाग्छ? यसमा चाहिँ के लाग्ने भयो त? भर्ब 5 ड्राइभ्स। अब किन ड्राइभ्स लाग्यो त यहाँ है? अझै यहाँ now a days छ। Now a days भनेको चाहिँ के हो त? सिम्पल प्रेजेन्टको सिग्नल वर्ड हो है त। Now a days हुने बित्तिकै हामीले यहाँ के हुनु पर्यो त? Now a days यहाँ देख्ने बित्तिकै हामीले चाहिँ कि त यहाँ भर्ब 5 राख्नु पर्यो कि त भर्ब 1 राख्नु पर्यो। अझै यहाँ भर्ब 5 किन राखेको त? सुमन भनेको सिङ्गुलर सब्जेक्ट हो। Singular subject takes always singular verb. मैले अघि नै भने भर्ब 1 भनेको प्लुरल भर्ब हो र भर्ब 5 भनेको चाहिँ के हो त? सिङ्गुलर भर्ब हो। यदि if the subject is singular then verb also takes what? Singular verb है त। यदि सब्जेक्ट सिङ्गुलर छ भने जहिले पनि त्यसमा हामीले के राख्नुपर्छ त? भर्ब 5 राख्नुपर्छ। भर्ब 5 भनेको सिङ्गुलर भर्ब हो है। फर इक्जाम्पल अनदर थिङ्स, अर्को इक्जाम्पल गरौँ एउटा। For example they dot dot basketball every okay Sunday.
है, सन्डे। अप्सन छ प्ले है। ओके, एभ्री सन्डे मिन्स के खेल्छ त? सधैँ खेल्छ है त। प्रत्येक के गर्छ त? सन्डे चाहिँ के खेलिरहेको हुन्छ त? बास्केटबल खेलिरहेको हुन्छ हो। अब बास्केटबल कहिले खेल्छ त? प्रत्येक के भन्छ सन्डे। एभ्री सन्डे भनेको प्रत्येक सन्डे के खेलिरहेको छ त? बास्केटबल खेलिरहेको छ भनेको चाहिँ के हो त? रिपिटेड एक्सन हो। प्रत्येक सधैँ खेलिरहेको छ भने चाहिँ यो जहिले पनि के हुन्छ त? रिपिट भइरहेको छ। के भइरहेको छ त? जहिले पनि के भइरहेको छ? यो रिपिट भइरहेको छ। आज सन्डे खेल्यो, फेरि अर्को सन्डे खेल्छ, फेरि अर्को सन्डे खेल्छ। यहाँ एभ्री देख्ने बित्तिकै that is repeated action. त्यो के हो त? रिपिटेड एक्सन हो, सधैँ रिपिट भइराख्ने कुरा हो। If there is every then we should write there simple present tense. के राख्नु पर्यो त? Simple present tense. Okay, they means which singular noun or plural noun? They भनेको चाहिँ सिङ्गुलर हो कि प्लुरल हो? प्लुरल हो। गुड। प्लुरल हो भने plural subject takes always plural verb, verb one हो। अब यहाँ के हुने भयो त? प्लेको प्ले नै हुने भयो। के हुने भयो त? प्लेको प्ले नै हुने भयो हो। ओके, is that clear? यो बुझ्नुभयो? यहाँ हामीले सुमन भनेको चाहिँ सिङ्गुलर सब्जेक्ट थियो, भर्ब 5 राख्यौँ। दे भनेको प्लुरल हो, हामीले प्ले नै राख्यौँ। अब किन भन्दाखेरि चाहिँ यहाँ किन भर्ब 1 र भर्ब 5 मा यदि if there is present affairs है त, त्यहाँ यदि अहिले भइरहेको कुराहरू छ अर्थात् हेबिचुअल एक्सन्स है त, अर्थात् हामीले के गर्नु पर्यो के छ त भन्दाखेरि चाहिँ हेबिचुअल एक्सन्स हामी सधैँ गरिरहेको हुन्छौँ है। फर इक्जाम्पल चाहिँ अब सिग्नल हेबिचुअल एक्सनको सिग्नल के हो त? अलवेज है त, हामी सधैँ गरिरहेको हुन्छौँ। बिहान उठेर सबैजनाहरू मुख धुनुहुन्छ नि, त्यो सधैँ हेबिचुअल एक्सन हो त्यो हाम्रो है। Okay, I always wash my face हो। For example I always take tea without sugar, म जहिले पनि हाम्रो हेबिट हो नि त्यो त। फर इक्जाम्पल चाहिँ मैले चाहिँ चिनी बिनाको चिया लिन्छु, I always take tea without sugar, म जहिले पनि के लिन्छु त? चिनी बिनाको चिया लिन्छु भनेको अलवेज भन्ने बित्तिकै के हुनु पर्यो त? हेबिचुअल एक्सन हुनु पर्यो। हाम्रो आनी बानी हेबिट हुनु पर्यो है। हाम्रो हेबिटसँग मिल्ने कामहरू छ भने त्यो चाहिँ के हो त? हेबिचुअल एक्सन हो। रिपिटेड एक्सन्स भनेको चाहिँ के त? रिपिटेड एक्सन भनेको के त? यदि कुनै कुरा लाइक that every Sunday भनेछ हो। ओके, एभ्री सन्डे भन्ने बित्तिकै के भयो त? त्यो प्रत्येक रिपिट भइरहेको छ, आज भइरहेको छ, अब अर्को हप्ता हुन्छ, अर्को हप्ता हुन्छ है, प्रत्येक सन्डे है त। भनेको चाहिँ एउटै काम रिपिट भइरहेको छ भने त्यसमा पनि हामीले सिम्पल प्रेजेन्टको स्ट्रक्चर लाउनु पर्यो हो। अनि truth or facts true of all of the times, सधैँ के हुन्छ त भन्दाखेरि चाहिँ यदि के गरिरहेको छ, जहिले पनि सत्य भइरहेको छ। For example the sun rises in the east हो। ओके, यो भनेको चाहिँ के त? फ्याक्ट, ट्रुथ कुरा हो, फ्याक्ट कुरा हो। अब सन सूर्य जहिले पनि कहाँबाट उदाउँछ? पश्चिमबाट उदाउँछ? उदाउँदैन। जहिले पनि कहाँबाट उदाउँछ त? पूर्वबाट उदाउँछ। It means अझै यो के हो त? एकदम यो चाहिँ के हो त? फ्याक्ट कुरा, एकदम फ्याक्ट कुरा भएकोले चाहिँ यसमा चाहिँ जहिले पनि के हुने भयो त? Is that we should write that simple present tense. Simple present tense means subject plus verb 1 or verb 5 plus object. त्यसको स्ट्रक्चर के हुन्छ त? Verb 1 अथवा verb 5। Verb 5 कुन ठाउँमा राख्ने? If the subject is one singular. अझै यदि सब्जेक्ट सिङ्गुलर छ भने मात्रै हामी बनाउँदाखेरि at last S or ES है त। यदि कुनै पनि बेस भर्बमा, प्रिन्सिपल भर्बमा if we add ES or S है त, यदि हामीले ES र S मध्ये एउटा थप्यौँ भने त्यसमा चाहिँ के हुने भयो त? Verb 5 हुने भयो। And then if there is only base verb then that is verb 1 है त। बेस भर्बलाई हामी verb 1 भन्छौँ। Okay, next one, truth facts true all of the times भनेको चाहिँ for example the sun rises in the east, जहिले पनि सूर्य कहाँबाट उदाउँछ त? पूर्वबाट उदाउँछ। भनेको चाहिँ यो के हो त? युनिभर्सल ट्रुथ हो। It means truth or facts हो, एकदम फ्याक्ट कुरा हो। पश्चिमबाट सूर्य कहिले उदाएको देख्नु भएको छ? छैन। Okay, and saying and proverbs, proverbs भनेको कसैले भनेका कुराहरू हो। ओके, त्यस्ता कुराहरू छन् भने फर इक्जाम्पल प्रोभर्ब्सको इक्जाम्पल के छ? Okay, for example slow and steady wins the race हो। भनेको चाहिँ स्लो एन्ड स्टडी विन्स है त, लगातार बिस्तारै। विन्स भनेको चाहिँ WINS, wins भनेको चाहिँ कुन फर्म हो?
Verb 5 हो। Slow and steady wins the race भनेको चाहिँ के त? बिस्तारै लगातार दगुरेपछि के हुन्छ? सफलता प्राप्त हुन्छ हो। फर इक्जाम्पल हामीले कथा सुन्यौँ होला, कछुवा र के को खरायोको। खरायो एकदम एकछिन छिटो छिटो दगुर्छ, बाटोमा चाहिँ बस्छ, सुत्छ, तर कछुवा चाहिँ के गर्छ त? बिस्तारै लगातार गइरहेको हुन्छ, उसले चाहिँ फर्स्ट हुन्छ। It means slow and steady wins the race. There is wins, wins means verb 5। Wins भनेको के हो? भर्ब 5 हो। यसमा पनि सब्जेक्ट भर्ब 5 आउने बित्तिकै के भयो त? सिम्पल प्रेजेन्ट टेन्स भयो। This right? Okay, then fix time table भनेको चाहिँ के त? पहिला नै फिक्स भइसक्यो, टाइम टेबल फिक्स भइसकेछ। For example, okay, for example the meeting start sharp at 4 PM भनेको चाहिँ के त? त्यो मिटिङ चाहिँ कति बजे स्टार्ट हुन्छ त? 4 PM, 4 PM मा चाहिँ स्टार्ट हुन्छ नै हुन्छ, चाहे त्यहाँ जेसुकै होस्, फिक्स टाइम छ है, फिक्स गरिएको छ, टाइम टेबल फिक्स गरिएको छ भने त्यसमा पनि सिम्पल प्रेजेन्ट टेन्सको युज हुनु पर्यो है। And then works, works means okay, for example अब चाहिँ वर्क्स भनेको के हो त? काम हो है त। फर इक्जाम्पल म टिचर हो, मेरो काम के हो? पढाउने हो। For example a teacher teaches students, it means a teacher teaches, TEACHES, yes, a teacher, a teacher means singular, yes, teaches, teaches भनेको कुन फर्म हो? भर्ब 5 हो। Teaches the students अर्थात् टिचेस अस, हामीलाई टिचरले के काम गराउँछ त? पढाउने काम गर्छ भनेपछि वर्क्स है। Okay, if there is works also we should write there verb 1 or verb 5 मध्ये एउटा राख्नु पर्यो। करेक्ट फर्म अफ भर्बमा चाहिँ के राख्नु पर्यो त? कि त भर्ब 1 राख्नु पर्यो कि त के राख्नु पर्यो? भर्ब 5 राख्नु पर्यो। If there is someone's work, यदि कसैको काम छ भने त्यसमा चाहिँ के राख्नु पर्यो त? भर्ब 1 अर भर्ब 5 मा राख्नु पर्यो। Is that clear? Or another things like and dislike भनेछ है, मन पराउनु र नमन पराउनु है त। Okay, for example, okay, कसैलाई नाच्न मन पर्छ होला। फर इक्जाम्पल उसलाई कसैलाई नाच्न मन पर्छ भने he likes dance हो। He likes dance भनेको चाहिँ के हो त? लाइक भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ मन पराउनु हो। यदि त्यहाँ लाइकको कुरा आइरहेको छ, मन पराउनेको कुरा आइरहेको छ भने चाहिँ त्यसमा चाहिँ के हुने भयो त? यो पनि कुनमा जाने भयो त? सिम्पल प्रेजेन्ट टेन्स सो गर्ने भयो। The simple present use to show भने चाहिँ के छ त? के के देखाउँदो रहेछ त? प्रेजेन्ट अफेयर्स देखाउँदो रहेछ, हेबिचुअल एक्सन्स देखाउँदो रहेछ, रिपिटेड एक्सन देखाउँदो रहेछ, and then truth or facts true all of the times है त, त्यो ट्रुथ फ्याक्ट्स कुराहरू देखाउँदो रहेछ। अनि सेइङ एन्ड प्रोभर्ब्स है त, कसैले भनेका कुराहरू अर्थात् प्रोभर्ब्सहरू चाहिँ देखाउँदो रहेछ। फिक्स टाइम टेबल है त, टाइम टेबल फिक्स छ भने प्रेजेन्ट टेन्स देखाउँदो रहेछ। And then works and then like and dislike है त, यदि मन पराउनु र पराउनु छैन। फर इक्जाम्पल चाहिँ मलाई के गर्न मन पर्दैन त? फर इक्जाम्पल मलाई माथिबाट हाम फाल्न बन्जिङ जम्प मन पर्दैन। बन्जी जम्प सुन्नुभएको छ नि, माथिबाट यसो खुट्टा बाँधेर चाहिँ हाम फाल्नु, त्यस्तो मन पर्दैन भने for example I dot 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 है, ओके, बन्जी जम्प भनेपछि यहाँ अप्सनमा छ, ओके, do not like होला अर्थात् do not like होला भने चाहिँ त्यसमा चाहिँ के हुने भयो त? प्रेजेन्ट सिम्पल हुने भयो। सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर के हो? Subject plus verb 1। अझै आइसँग चाहिँ भर्ब 1 लाग्छ कि भर्ब 5 लाग्छ? भर्ब 1 लाग्छ भनेपछि I do not like bungee jump हो, मलाई चाहिँ के मन पर्दैन त? डिसलाइकको कुरा भयो, त्यसमा चाहिँ के हुने भयो त? सिम्पल प्रेजेन्ट टेन्स हुने। Is that clear? Simple present टेन्समा कुनै कन्फ्युजन हुनुहुन्छ? Okay, if you have confusion then you have to send me in chat है त। तपाईँले चाहिँ के गर्नु होला, यदि कुनै कन्फ्युजन छ भने च्याटमा चाहिँ भन्नु सक्नुहुन्छ है। ओके, अदरवाइज अब म अलिकति तपाईँहरूलाई चाहिँ म के गर्छु त, अलिक सिग्नल वर्डहरू लेखिदिन्छु यहाँबाट। म सिग्नल वर्डहरू कुन ठाउँ कुन सिग्नल वर्डले चाहिँ हामीले चाहिँ ओके, नागेन्द्रजी रिपिट भन्नुभएको छ है, एकछिन, ओके ठिकै छ, म एकछिन रिपिट गरिदिएँ है। ओके, प्रेजेन्ट अफेयर्स छ भने हामीले यसमा चाहिँ के गर्नु पर्यो त? प्रेजेन्ट अफेयर्स भनेको चाहिँ के त भन्दाखेरि चाहिँ अहिले now days, म एकछिन सिग्नल वर्ड लेखाइदिन्छु। यो वर्ड्स भयो भने चाहिँ हामीले चाहिँ सिम्पल प्रेजेन्ट भर्ब राख्नुपर्ने रहेछ, सिम्पल प्रेजेन्ट टेन्स राख्नुपर्ने रहेछ भन्ने कुराहरू थाहा पाउनु पर्यो है। मैले पहिला सिग्नल वर्ड लेखाइदिएँ सिम्पल प्रेजेन्ट टेन्स, अनि त्यसपछि फेरि मैले रिपिट गरिदिन्छु है। Okay, let's write.
Words of the simple present tense. Present tense है। अझै के त सिम्पल प्रेजेन्ट टेन्सको सिग्नल वर्ड है त। अझै के के छन् त सिग्नल वर्ड्सहरू? ओके, के के कुन कुन वर्ड हुँदा चाहिँ हामीले चाहिँ के राख्न मिल्यो त? सिग्नल के भन्छ सिम्पल प्रेजेन्ट टेन्स राख्न मिल्यो भन्ने कुराहरू है। त्यहाँ चाहिँ के छ? अलवेज छ फर इक्जाम्पल, पनि काम गरेन है। ओके वेट एकछिन। Okay, always, always, okay, never, often, seldom, often, seldom है, seldom, okay, then sometimes। अर्को कुरा लेखिदिउँ भर्खरै हामीले नाउअडेज हो, नाउअडेज भर्खरै लेखिदिउँ। रेयरली, युजल्ली, जनरली, रेयरली हो, ओके, युजल्ली, युजल्ली हो, okay, another generally, generally, okay, daily, hardly, daily, hardly, extra हो। यिनीहरू छ भने हामीले चाहिँ जनरल रूपमा चाहिँ यस्ता वर्ड्सहरू छन् भने हामीले चाहिँ त्यसमा चाहिँ के कुन टेन्सको युज गर्नुपर्ने हुन्छ त? भर्खरै मैले भने सिम्पल प्रेजेन्ट टेन्सको युज गर्नुपर्ने हुन्छ है त। अब यिनीहरू छ भने हामीले चाहिँ यसमा चाहिँ के गर्नुपर्ने हुँदो रहेछ त? सिम्पल प्रेजेन्ट टेन्सको युज गर्नुपर्ने। ओके, अहिले तपाईँले भन्नुभएको थियो एकछिन रिपिट यहीँबाट भयो है, रिपिट। ओके है नागेन्द्रजी, यहीँबाट रिपिट गर्छु है मैले। फर इक्जाम्पल यहाँबाट इक्जाम्पलबाट बुझ्नु होला, एकदम इजी छ बुझ्यो भने। For example, okay, he never, okay, never dot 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 छ है। Okay, for example volleyball, option छ प्ले। ओके, अझै तपाईँले के गर्नु पर्यो त? भर्ब छ, प्ले छ। अझै तपाईँहरूले चाहिँ के गर्नु पर्यो त? यसमा चाहिँ correct form of the verb. अझै के हो त यसको correct form of the verb? अझै कसैले लेख्दालाई यहाँ प्ले छ भने अझै यहाँ के देखिराख्नु भएको छ? सिग्नल वर्ड्स मैले भर्खरै लेखाएको छु है। नेभर भनेको चाहिँ के को सिग्नल वर्ड हो त? सिम्पल प्रेजेन्टको सिग्नल वर्ड भन्ने कुरा यहाँ दिमागमा राख्नु पर्यो। सरले लेखाउनु भएको थियो always, never, often, seldom, sometimes, nowadays, rarely, usually, generally, daily, hardly, extra कुराहरू है त। यस्ता कुराहरू छन् भने हामीले चाहिँ यस्ता वर्ड्स देख्ने बित्तिकै हामीले कुन टेन्स युज गर्नु पर्यो त? सिम्पल प्रेजेन्ट टेन्स युज गर्नु पर्यो। सिम्पल प्रेजेन्ट टेन्स युज गर्दाखेरि चाहिँ अब चाहिँ सिम्पल प्रेजेन्टको structure, we know that the structure of simple present tense, subject plus verb 1 or verb 5 plus object हो। यो नै के हो त? सिम्पल प्रेजेन्टको स्ट्रक्चर हो, तपाईँलाई थाहा छ। ओके, अब मैले verb 1 केसँग राख्ने भने थिएँ? प्लुरल सब्जेक्टसँग। verb 5 केसँग राख्ने भने थिएँ? सिङ्गुलर सब्जेक्टसँग। Okay, if there is subject is plural then we should write there verb 1. If the subject is what? Singular, then we should write there verb 5. Okay, अझै he भनेको चाहिँ के हो त? सिङ्गुलर हो। अझै हामीले के गर्नु पर्यो त? सिङ्गुलरसँग के राख्नु पर्ने रहेछ त? ओ, सिङ्गुलरसँग के राख्नु पर्ने रहेछ त? verb 5। अझै यो भर्ब छ, यो भर्बलाई चाहिँ हामीले के बनाउनु पर्यो त? verb 5 बनाउनु पर्यो। verb 5 भनेको चाहिँ के हो त? प्लेज है। Okay, he never plays volleyball, यहाँबाट बुझ्नुभयो। ओके, अब फर इक्जाम्पल एउटा अर्को इक्जाम्पल गरेँ मैले यहाँ है। They, okay, sometimes, okay, dot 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 dot, okay, new place हो। ओके, अब यहाँ भर्ब छ, ओके भिजिट हो। ओके, they sometimes, अहिले मैले भर्खरै भने अब समटाइम्स हुने बित्तिकै के गर्नु पर्यो त? के को सिग्नल वर्ड हो त? समटाइम्सको भनेको सिम्पल प्रेजेन्टको हो। अब सिम्पल प्रेजेन्टको सिग्नल वर्ड हो भने चाहिँ हामीले चाहिँ यही स्ट्रक्चरमा जानु पर्यो। सब्जेक्ट छ, दे छ, सब दे भनेको कुन सिङ्गुलर हो कि प्लुरल हो? प्लुरल हो। प्लुरल भने बित्तिकै हामीले के गर्नु पर्यो त? भर्ब वान गर्नु पर्यो। भर्ब वान भनेकै भिजिट आफैमा verb one. They sometimes visit new place. Okay, यसमा कुनै कन्फ्युजन हुनुहुन्छ भने भन्नुहोस् है। ओके, अदरवाइज हामी अलि अगाडि बढ्छौँ। ओके, गुड, ग्यालेक्सी जेबिजी, अब ग्यालेक्सी नै राख्नुभएको छ, अब म के भनौँ नामै। Sir, where we use singular or plural verb? अब सिङ्गुलर भर्ब के? If the subject is singular you should use singular verb, if the subject is plural you should use plural verb. अझै यदि सब्जेक्ट चाहिँ के छ, सिङ्गुलर छ भने भर्ब सिङ्गुलर भर्ब युज गर्नु पर्यो। सिङ्गुलर भर्ब भनेको भर्ब 5 है। ओके, if there is, यदि त्यहाँ के छ, प्लुरल छ, प्लुरल भनेको चाहिँ के त, two or more than two, दुई वा दुईभन्दा बढी छ सब्जेक्ट भनेको। फर इक्जाम्पल they होला, वी होला है, आईसँग पनि के लाग्छ त, भर्ब वान नै लाग्छ है। ओके, अब चाहिँ तिनीहरूसँग के लाग्ने भयो त, सिङ्गुलर प्लुरल भर्ब लाग्छ। प्लुरल भर्ब भनेको चाहिँ के हो त, भर्ब वान हो। सब्जेक्ट सिङ्गुलर छ, भर्ब 5 राख्नु पर्यो, सिङ्गुलर भर्ब राख्नु पर्यो। सब्जेक्ट के छ त, प्लुरल छ, भर्ब वान राख्नु पर्यो, भर्ब वान भनेको प्लुरल भर्ब हो। बुझ्नुभयो ग्यालेक्सीजी? ओके, म अर्कोमा गएँ। त्यसपछि यसबाट कुनै यदि यसबाट कन्फ्युजन नहुनुलाई यो अर्डर देख्ने बित्तिकै हामीले यो सिम्पल प्रेजेन्ट टेन्स राख्नुपर्छ भन्ने बुझ्ने। सिम्पल प्रेजेन्टको टेन्सको स्ट्रक्चर मैले सुरुमा लेखाएको त्यही कारण हो। स्ट्रक्चरहरू चाहिँ के हो त, स्ट्रक्चर एकदम याद गर्नु होला। यो वर्ड देख्ने बित्तिकै ठ्याक्कै हामीले के गर्नु पर्यो त, यही अनुसार चेन्ज गर्नु पर्यो। अझै सब्जेक्ट अनुसार चाहिँ त्यहाँ कुन फर्म अफ भर्ब राख्ने हो त्यो मात्रै राख्नु पर्यो, भर्ब वान कि भर्ब 5 राख्नु पर्यो। ओके, नेक्स्ट वान अर्को लेखाएँ मैले। Okay, the present continuous tense is used to, अब प्रेजेन्ट कन्टिन्युअस चाहिँ केमा युज हुन्छ है त? The present continuous is है, the present continuous okay tense is used, अर्थात् tense is used to show. अझै यसले चाहिँ के देखाउँछ त भन्नुहुन्छ भने यसले चाहिँ के के कुराहरू देखाउँछ त, प्रोग्रेसिभ एक्सन्स। प्रोग्रेसिभ एक्सन्स यसले चाहिँ के गराउँछ त, प्रोग्रेसिभ एक्सन्स हो। Okay, fixed and decided, fixed and decided, fixed and decided future planning, future planning or arrangements, arrangements है त। यो कुरा चाहिँ केले देखाउँछ त, प्रेजेन्ट कन्टिन्युअसले देखाउँछ है त यो कुराहरू। फर इक्जाम्पल, अब इक्जाम्पलबाट बुझ्नुहोस् है। Okay, for example है त। For example, okay, Mina dot dot dot, okay, a letter now, a letter now हो। ओके, यहाँ छ राइट, हेर्नुहोस् है, Mina dot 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 a letter now है त। अब चाहिँ नाउ भनेको चाहिँ सिग्नल हो है, यो चाहिँ के हो त? सिग्नल हो। के को हो त? अहिले मैले भने यो के को रहेछ त? सिग्नल वर्ड प्रेजेन्ट कन्टिन्युअसको। के को सिग्नल वर्ड रहेछ त? Present continuous. त्यहाँ नाउ देख्ने बित्तिकै हामीले कुन राख्नुपर्ने रहेछ त? प्रेजेन्ट कन्टिन्युअस राख्नुपर्ने रहेछ। ओके, प्रेजेन्ट कन्टिन्युअसको स्ट्रक्चर भर्खरै हामीले लेखेछौँ, subject plus is am are plus verb plus object हो। सब्जेक्ट मिना छँदैछ, अब is MR मध्ये एउटा राख्नु पर्यो, त्यसपछि के राख्नु पर्यो त? भर्ब फोर राख्नु पर्यो। ओके, is MR मध्ये मिनासँग इज लाग्छ कि एम लाग्छ कि आर लाग्छ? If the subject is singular we should write is. यदि सब्जेक्ट सिङ्गुलर छ, मिना भनेको एउटै हो भनेपछि चाहिँ के भयो त? यहाँ सिङ्गुलर हुने भयो। सिङ्गुलर के छ त? इज हुने भयो हो। अब चाहिँ एम चाहिँ आईसँग मात्रै लाग्छ, आर भनेको प्लुरलसँग लाग्छ, मिना इज। अब चाहिँ हामीलाई के चाहियो त? भर्ब फोर चाहियो। अब चाहिँ हामीलाई के चाहियो त? Verb four. Verb four भनेको चाहिँ मैले के भनेको त? आइएनजी राख्नुपर्छ। इलाई हटाएर चाहिँ के राख्नुपर्छ त? ING. WRI writing, Mina is writing a letter now भनेको चाहिँ के हो त? प्रोग्रेसिभ भयो, प्रोग्रेसिभ एक्सन्स भयो है। यो के भयो त? अहिले नाउ भन्ने बित्तिकै अहिले चाहिँ के भयो त? प्रोग्रेसिभमा छन्, लेखिरहेकी छन् उनीहरू, उनी मिना चाहिँ लेखिरहेकी छन् लेटर भनेपछि चाहिँ यो के हुने भयो त? If there is now, now भन्ने बित्तिकै सिग्नल के को सिग्नल वर्ड रहेछ त? प्रेजेन्ट कन्टिन्युअस टेन्सको है त। यदि नाउ छ भने चाहिँ त्यो के हुने भयो त? प्रेजेन्ट कन्टिन्युअसको के छ त? सिग्नल वर्ड हो। यदि त्यो नाउ देख्ने बित्तिकै हामीले के गर्नु पर्यो त? यसमा चाहिँ कुन करेक्ट भर्ब राख्नुपर्ने रहेछ त? इजेएमआर मध्ये एउटा सिङ्गुलर छ भने चाहिँ सब्जेक्ट सिङ्गुलर छ भने के गर्नुपर्ने? Is verb four राख्नुपर्ने। यदि त्यहाँ आई छ भने एम भर्ब फोर राख्नुपर्ने रहेछ, यदि प्लुरल छ भने आर भर्ब फोर राख्नुपर्ने रहेछ। यसमा कुनै कन्फ्युजन हुनुहुन्छ भने भन्नुहोस्, अदरवाइज म अरू कुराहरू लेखाउँछु। ओके, मैले लेखाएँ। अब चाहिँ यसको वर्ड्सहरू है त। अब चाहिँ के त? प्रेजेन्ट टेन्सको चाहिँ प्रेजेन्ट कन्टिन्युअसको चाहिँ सिग्नल वर्ड्सहरू लेखाएँ। के के हुँदा चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युअस चाहिँ बनाउनु पर्छ भन्ने कुराहरू। Present continuous tense signal word, signal words के के छन् त? नाउ भर्खरै अहिले हामीले नाउ भएर लेखेको हो। प्रेजेन्ट कन्टिन्युअस now होला हो, स्टिल होला, एट प्रेजेन्ट होला, स्टिल होला, एट प्रेजेन्ट हो। अनि त्यसपछि अरू के हुन सक्छ? At this moment, at this moment, at this moment है। अनि त्यसपछि look, listen, listen also extra है। यिनीहरू छ भने हामीले के गर्नु पर्यो त? प्रेजेन्ट कन्टिन्युअसको स्ट्रक्चर हामी लगाइदिइहाल्नु पर्यो। For example, okay, for example, okay, look, okay, see, for example look, see, okay, hear. अब अप्सन तपाईँको भर्ब छ कम। ओके, मैले भर्खरै मैले सिग्नल वर्ड भने, लुक भन्ने बित्तिकै हामीले के गर्नु पर्यो त?
कुन टेन्स लाउनु पर्ने रहेछ त? Present tense. Okay, कतिखेर sir when use is am are भन्नुभएको छ। अब चाहिँ is MR चाहिँ कतिखेर युज गर्ने भनेपछि यदि चाहिँ त्यहाँ यस्ता सिग्नल वर्ड छन्, फर इक्जाम्पल now छ, स्टिल छ, एट प्रेजेन्ट छ, एट this moment छ, लुक छ, लिसन छ भने चाहिँ हो गुड is coming. Good Nagendraji, एकदम अहिले बुझ्नुभएको छ है, is coming, is coming हुने भयो हो। अब is coming चाहिँ कसरी भयो त? यहाँ लुक छ, लुक भनेपछि यो के को त, के को सिग्नल वर्ड हो त? यो चाहिँ के लुक हुने बित्तिकै हामीले के दिमागमा राख्नु पर्यो त? यो भनेको पक्कै पनि के को त? प्रेजेन्ट कन्टिन्युसको स्ट्रक्चरमा जानुपर्छ। प्रेजेन्ट कन्टिन्युसको स्ट्रक्चर भर्खरै पनि subject plus, okay sir where we use has र ह्याभ भन्नुभएको छ। ह्याज र ह्याभ चाहिँ हामी फर सिन्स प्लस टाइम छ भने एकैछिनमा म यसमा पनि जान्छु, हतार नगर्नु होला, अहिले हामी कन्टिन्युसमा मात्रै छौँ है। ओके, हामी पर्फेक्टमा एकैछिनमा जान्छौँ। ओके, अब चाहिँ लुक भन्ने बित्तिकै के को त? प्रेजेन्ट कन्टिन्युसको। अब प्रेजेन्ट कन्टिन्युस भन्ने बित्तिकै हामीले के गर्नु पर्यो त? Is MR verb four मध्ये एउटा राख्नु पर्यो। अब चाहिँ यहाँ सी भनेको चाहिँ के हो नि त? सिङ्गुलर हो, इज राख्यौँ, अनि त्यसपछि is एमआरको काम सकियो, त्यसपछि भर्ब फोर चाहियो, कमिङ राख्यौँ, सकियो। यसमा कुनै कन्फ्युजन हुनु भएन। यस्ता वर्ड छ भने हाम्रो दिमागमा still, now, at present, at this moment, look, listen छ भन्ने बित्तिकै हामीले के सोच्नु पर्यो त दिमागमा? यो भनेको प्रेजेन्ट टेन्स हो, present continuous tense हो। प्रेजेन्ट कन्टिन्युस टेन्स भन्नु हुने बित्तिकै हामीले के गर्नु पर्यो त? Is MR verb four राख्नु पर्यो, यति मात्रै हो। ओके, आजलाई टाइम यति नै छ है। अरू कुराहरू, अरू बाँकी छुटेका कुराहरू भोलि गर्दै गरौँला। सबैजनालाई गुड नाइट है। Have a sweet dreams also. सबैजनाको शुभरात है त, शुभरात्रि। अहिले पाउँछु है त। Okay, okay, good night Nagendraji, good night. Okay, अरू क्लास अब सुत्नु पनि पऱ्यो नि नागेन्द्रजी, अरू क्लास चाहिँ अगाडि भइसक्यो हुन्छ। जिके आइक्यू चाहिँ अर्को सब्जेक्ट जिके आइक्यू त सायद आइक्यू चाहिँ भइरहेको छ कि क्या योभन्दा अगाडि 7, 8, 8, 8:30सम्म जिकेको क्लास भइरहेछ। अहिले चाहिँ इङ्ग्लिसको, अनि त्यसपछि चाहिँ अब चाहिँ राति त अब कति क्लास गर्ने र, तपाईँले पनि सुत्नु पऱ्यो नि, पढ्नुहोस् है, भनेको कुराहरू पढिहाल्नुहोस् है नागेन्द्रजी।
हुन्छ सर, हस्। आजलाई क्लास सक्यो है साथीहरू, सबै साथीहरूलाई शुभरात्रि।
ओके, हस्, ल गुरु, ल गुड नाइट।